अब हामी अलिकति यो पञ्चतत्वको विषयमा अलिकति कुराकानी गरौँ। मान्छेको शरीर पाँचवटा तत्त्वले बनेको हुन्छ, तपाईँ हामीलाई थाहा नै छ। अग्नि, जल, वायु, पृथ्वी, आकाश। यो मैनबत्ती जुन हामीले राखेको छौँ त्यही पञ्चतत्त्वको प्रतीक हो। र आज हामी यहाँ केक काट्ने छैनौँ र पञ्चतत्त्वलाई नै हामीले आह्वान गर्नेछौँ। पञ्चतत्त्वलाई नै हामीले, किनकि हामी प्रकृति पूजक पनि हो, त्यो कारणले प्रकृति नै शरीर हो, प्रकृति नै पञ्च महाभूत अर्थात् पञ्चतत्त्वले शरीर बनेको हुँदा आज हामीले यो पञ्चतत्त्वलाई नै आह्वान गरेर यो दीप प्रज्वलन गर्नेछौँ, पञ्चदीप प्रज्वलन गर्नेछौँ। यो पञ्चदीप प्रज्वलनको लागि मैले आजको बर्थडे बोय, हामी जसको जन्मदिन मनाइरहेको छौँ, आदरणीय गुरु मोहन निरौला सरलाई मैले अगाडि पञ्चदीपमा यो दीप प्रज्वलन गर्न अनुरोध गर्छु। साथै अतिथिज्यूहरूलाई पनि मैले सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। र सँगै यो पञ्चदीपसँगै अतिथिज्यूहरूले मोहन सरलाई टिका लगाइदिनु हुनेछ। हामी अबिर टिकाले उहाँलाई आज जन्मदिनको शुभकामना दिन्छौँ। Happy birthday to you.